साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्र अनि भुन्टीको मिलन भइसकेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको गल्ती नभइसकेपछि भने आफ्नी श्रीमती भुन्टीसँग भूपेन्द्रले माफी मागेका छन्। भूपेन्द्रका घर परिवारका अरू सदस्यहरूले पनि भुन्टीसँग माफी मागेर सम्बन्ध सुधारेका हुन्। भूपेन्द्रका दाजु अनि भूपेन्द्रका भाइ भीमले पनि भुन्टीको गल्ती रहेनछ भन्ने कुरा थाहा पाउने बित्तिकै भुन्टीसँग माफी मागेका छन्। त्यस पछाडि भुन्टीले पनि भूपेन्द्रका भाइ अनि भूपेन्द्रका दाजु अनि भूपेन्द्रलाई भने माफी दिइसकेकी छिन्। साथीहरू, भूमिकाले भने भुन्टीसँग माफी मागेकी छैनन्। भुन्टीको गल्ती छैन भन्ने कुरा थाहा पाइसकेपछि पनि भूमिकाले भने भुन्टीसँग माफी मागेकी छैन, किनभने भूमिका भने आफू ठुली हुँ भनेर मै ठुली हुँ जस्तो गरेर भुन्टीसँग माफी नमागिकन भुन्टीकै गल्ती छ भनेर आफै बसिरहेकी छे। भूपेन्द्रका दाजु भूपेन्द्र अनि भीम सबैले सम्झाउँदा पनि भूमिकाले भने भुन्टीसँग माफी नमागिकन बसिरहेकी छे। भूमिकाले भने अझै पनि भुन्टीलाई नै दोषी देखाइरहेकी छे अनि भुन्टीकै गल्ती छ भनेर बसिरहेकी छे। उता सबै प्रमाण फेला पारिसक्दा पनि भूमिकाले भने भुन्टीसँग माफी नमागिकन बसेकी हो। भूपेन्द्रले भूमिकालाई सम्झाउँदाखेरि भूमिकाले भने त्यो भुन्टीले मलाई पहिले कति कुटिरहेछ, उल्टे त्यसले चाहिँ मसँग माफी माग्नुपर्ने हो, अहिले अझै मैले नै त्योसँग माफी माग्नुपर्ने भनेर भूमिकाले भने भुन्टीसँग माफी नमागिकन बसिरहेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। उता भूपेन्द्रका दाजुले त पहिले नै भूमिका अनि भीमलाई भने त्यसरी भाउजूलाई दोष नलगाऊ, यदि भाउजूको दोष गल्ती रहेन रहेछ भने तिमीहरू भाउजूसँग कसरी मुख देखाएर माफी माग्छौ भनेर पहिले नै भनिसकेका थिए। तर भुन्टीमाथि गलत व्यवहार गरिरहेका तिनीहरूले भने अहिले भीमले त माफी मागिसकेका छन्, तर भुन्टीमाथि भूमिकाले भने माफी नमागिकन बसिरहेको हामीले देख्न सक्छौँ। साथीहरू, हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा उता भुन्टीको गल्ती रहेनछ भन्ने कुरा थाहा पाइसकेपछि भने भुन्टीका ससुरा अर्थात् भूपेन्द्रका बुवा पनि एकदमै खुसी भएको हामीले देख्न सक्छौँ। तर बालकुमारी र भूमिका भने एकदमै दुखी छन्, किनभने तिनीहरूले जहिले पनि भुन्टीलाई नै दुःख दिन चाहन्छन् अनि जहिले पनि भुन्टीलाई नै दोषी देखाउन चाहन्छन्। त्यसै कारणले गर्दा अहिले पनि बालकुमारी र भूमिका भने एकदमै दुखी भएको हामीले देख्न सक्छौँ। गाउँबाट भूमिकालाई भूमिकाकी आमा अर्थात् बालकुमारीले फोन गरेर के गर्यौ तिमीहरूले, त्यहाँ भुन्टीलाई जेल हाल्यौ भनेर प्रश्न गर्दाखेरि उता भूमिकाले भने त्यसकी मितिनी आएर त्यसलाई छुटाई, त्यसको त केही गल्ती नै रहेनछ, सबै गल्तीहरू त्यो भूपेन्द्रका दुश्मनहरूले, भूपेन्द्र दाजुका दुश्मनहरूले गरेका रहेछन् भनेर भूमिकाले आफ्नी आमालाई सुनाउँछिन्। त्यस पछाडि भने भूमिका अनि बालकुमारी दुवैजना दुखी भएको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता भीमले भने त्यति नै बेला आमासँग बोल्दै अब हामी सबैले भुन्टी भाउजूलाई एकदमै दुःख दिएका छौँ, त्यसै कारणले हामी सबैले उहाँसँग माफी माग्नुपर्छ भनेर भन्छन्। त्यस पछाडि त्यहीँ भएकी भूमिकाले भने त्योसँग माफी माग्नु पर्दैन, किनभने त्यसले मलाई धेरै कुटेकी छे, धेरै दुःख दिएकी छे, त्यसकारण हामीले माफी माग्नु पर्दैन भनेर भूमिकाले भने आफ्नी आमालाई पनि सुनाउँछिन्। तर भीम भने त्यसो गर्नु हुँदैन, हामीले दुःख दिएका छौँ, माफी माग्नै पर्छ भनेर आफ्नी आमालाई पनि भनेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, वास्तवमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रिनुमा टुकलेको हात छ। यदि टुकलेले यो सबै समस्याहरूको कुरा भने आफ्नी मितिनी बहिनी सुकुमायालाई नभनिदिएको भए अनि सुकुमाया त्यहाँ आएर सबै प्रमाणहरू नल्याएको भए आज यो सम्भव हुने थिएन। वास्तवमा टुकले र सुकुमायाले गर्दा नै आज भूपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रिन सफल भएको हो। अनि भूपेन्द्रमाथि भूपेन्द्रका दुश्मनहरूले सजाय पाउनुमा पनि सुकुमायाको एकदमै ठुलो हात छ। सुकुमायाले गर्दा नै ती सबै प्रमाणहरू भेटिएका हुन्। साथीहरू, सुकुमाया काठमाडौँ आएको थाहा पाइसकेपछि सुकुमाया पनि आफ्नी आमालाई हेर्नको लागि उहाँ अस्पतालमा जान्छन्। त्यस पछाडि त्यति नै बेलाको मौका पारेर टुकलेले आफ्नी बहिनीको सबै समस्याहरू सुकुमायालाई सुनाउँछिन्। सुकुमायाले भने सबै प्रमाणहरू खोजेर भूपेन्द्रको घरमा आएर भूपेन्द्रलाई दिइन्। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने जब भुन्टी आफ्नी आमालाई हेर्नको लागि अस्पतालमा गएकी हुन्छिन्।
त्यस पछाडि भूपेन्द्रका घर परिवारले खोज्न थाल्छन्। त्यति नै बेला भुन्टी भने आफ्नी आमालाई अस्पताल हेरेर घर फर्किन्छिन्। त्यस पछाडि घर आइसकेपछि भने भूपेन्द्रका घर परिवारले भुन्टीलाई प्रहरी चौकी लिएर जान खोज्छन्, तर भुन्टीको कुरा भने सुन्नै मान्दैनन्। भुन्टीले भने म माथि यसरी नराम्रो कुराहरूको आरोप लगाउने मानिसहरू को हो मैले पत्ता लगाइसकिरहेछु, अनि हाम्रो घर परिवार र हाम्रो सम्बन्ध छुटाउने मान्छेहरू पनि को को हुन् मैले पत्ता लगाइसकिरहेछु। ती अरू कोही नभएर तपाईँका दुश्मनहरू हुन् भनेर भुन्टीले भूपेन्द्रलाई भन्दाखेरि पहिले तिमी सबै प्रमाणहरू लिएर आऊ अनि मात्रै म जान्छु, नत्र भने तिमीसँग म कहीँ पनि जाँदिनँ भनेर भुन्टीलाई दुःख दिन थालिसकेपछि भने त्यति नै बेला भुन्टीकी मितिनी अर्थात् सुकुमाया प्रमाण लिएर आएको हामीले देख्न सक्छौँ। साथीहरू, सुकुमायाले भने टेलिकम गएर भूमिकामाथि जबरजस्ती गर्ने भूमिकाको बोयफ्रेन्डसँग भुन्टीले कुराकानी गरेको अडियोको रेकर्ड लिएर आइपुगेकी छिन्। भूपेन्द्रले भने त्यही केटासँग राति फोनमा बोलेर योजना बनाएर आफ्नी बहिनीलाई फसाउन खोजे भनेर भुन्टीमाथि शङ्का गरेका थिए। त्यसै कारणले गर्दा भुन्टीलाई साथ पनि दिएका थिएनन्, जहिले हेला मात्रै गरिरहन्थे। त्यस पछाडि यो सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि त्यसरी प्रमाण लिएर भुन्टीलाई बचाउन आइपुगेकी हुन्। साथीहरू, सुकुमाया त्यहाँ भूपेन्द्रको घरमा आइसकेपछि भूपेन्द्रलाई अनि भूपेन्द्रका घर परिवार सबैलाई कराउन थाल्छिन्। गल्ती जति तिमीहरू गर्छौ अनि त्यसको दोष जति सबै मेरी मितिनीलाई लगाउँछौ, अब म तिमीहरूलाई बाँकी छोड्दिनँ। मैले यहाँ सबै रेकर्ड लिएर आइसकेको छु, सबै कुराको प्रमाण लिएर आइसकेको छु। तिमीहरू खुरुक्कन मेरी मितिनीसँग माफी माग्छौ कि तिमीहरूलाई पनि प्रहरी चौकी लिएर जाम भनेर भूपेन्द्रका घर परिवारलाई सुकुमायाले धम्काउँछिन्। आफ्नो वरिपरि कति दुश्मन छन्, कसले के के गर्न सक्छन् भनेर तैँले सोच्न सकिनस्। तिमीहरूको घरमा जे जे समस्या आउँछ त्यो सबैको दोष जति भने मेरी मितिनी भुन्टीलाई लगाउनु पर्छ तिमीहरूले भनेर सुकुमायाले भने भूपेन्द्रका घर परिवारहरू सबैलाई कराउन थाल्छिन्। तिमीहरूले पहिले पनि मेरी मितिनीलाई धेरै धोका दिइसकेका छौ, धेरै अन्याय गरिसकेका छौ। पहिले पनि मैले तँलाई तँसँग कागज गरेर मात्रै अबदेखि यस्तो दुःख दिन्न भनिस् अनि मात्रै मैले पठाएको थिएँ, नत्र भने त्यति नै बेला म मेरी मितिनीलाई तँसँग पठाउने थिइनँ। तर अब भने म त्यो गल्ती गर्ने छैन, म मेरी मितिनीलाई मसँगै लिएर जान्छु। तिमीहरूको यो नर्क जस्तो घरमा म मेरी मितिनीलाई एकछिन पनि राख्दिनँ भनेर सुकुमायाले भुन्टीलाई आउनु जाम भनेर भन्दाखेरि भूपेन्द्रका घर परिवारले भुन्टीलाई रोक्न थाल्छन्। माफ गर्नुहोला, मैले तपाईँकी मितिनीलाई जानी जानी दुःख दिएको होइन। हेर्नु न, मेरी बहिनीमाथि त्यस्तो घटना घटिसकेपछि मैले केही सोच्नै सकिनँ, त्यही भएर मैले भुन्टीमाथि अन्याय गर्न पुगेँ। अबदेखि यस्तो म गर्दिनँ, त्यही भएर भुन्टुलाई यहीँ छोडिदिनुहोस् भनेर भूपेन्द्रले भने माफी माग्न थाल्छन्। त्यस पछाडि भूपेन्द्रका दाजुले पनि सुकुमायासँग माफी माग्छन्। भूपेन्द्रले अबदेखि यस्तो गर्दैन, मैले त भुन्टीलाई माया नै गरिरहेको छु, त्यही भएर अबदेखि भुन्टीले कहिले पनि यस्तो दुःख भोग्नु पर्दैन भनेर भूपेन्द्रका दाजुले पनि सुकुमायासँग माफी माग्छन्। भूपेन्द्रका घर परिवारले धेरै दुःख दिएकै कारण भुन्टी पनि भूपेन्द्रको घरमा बस्न चाहँदैनथिन्। उता भुन्टीकी मितिनी अर्थात् सुकुमायाले भुन्टीलाई बोलाउँदाखेरि भुन्टी जानको लागि तयार भइसकेकी थिइन्। भूपेन्द्रले रोकेर मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर भुन्टीसँग माफी माग्दा भुन्टीले भने तपाईँका घर परिवारले जहिले पनि मलाई दुःख मात्रै दिन्छन्, तपाईँले पनि मलाई कहिले पनि साथ दिनु भएन, जहिले ममाथि शङ्का मात्रै गर्नुभयो, ममाथि विश्वास कहिले पनि गर्नु भएन, गाउँ छिमेकले के भन्छन् त्यही अनुसार तपाईँले गर्नुभयो। पहिले पनि तपाईँ अनि तपाईँको घर परिवारले मलाई धेरै दुःख दिनुभयो, अहिले आएर पनि तपाईँहरूले मलाई धेरै दुःख दिनुभयो। अब फेरि यस्तै घटना तपाईँको घरमा फेरि नदोहोरिएला भन्न सकिँदैन, किनभने त्यति बेला पनि तपाईँहरूले मलाई नै दोषी देखाउन सक्नुहुन्छ। त्यही भएर मैले पहिले मितिनीले भनेको नमानेर धेरै दुःख पाइसकेको छु। त्यही भएर सुकुमायाले जे भन्नुहुन्छ म त्यही गर्छु, म त अब माइतमै गएर बस्छु भनेर भुन्टीले पनि निर्णय लिन्छिन्। उताबाट भूपेन्द्र अनि भूपेन्द्रका दाजुले सम्झाइसकेपछि भने फेरि पनि भुन्टी भने भूपेन्द्रसँगै बस्न तयार हुन्छिन्। साथीहरू, भूपेन्द्रका घर परिवार अनि भूपेन्द्रको व्यापारमा घाटा होस् भनेर योजना बनाउने भूपेन्द्रका दुश्मनहरूलाई पनि भूपेन्द्रले भने अहिले आएर जेल कोचिसकेका छन्। उनले सबै प्रमाणसहित प्रहरी लिएर गएर उनीहरूकै घरमा गएर तिनीहरूलाई जेलमा हालेका हुन्। साथीहरू, तपाईलाई यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।